こんにちは皆さん。今日はにほんごのオノマトペについて説明します。オノマトペは音や動き、気持ちを表す言葉です。オノマトペभनेको चाहिँ आवाज अथवा चालचलन, भावना व्यक्त गर्ने चाहिँ शब्द हो यो चाहिँ। यसको प्रयोग गर्दाखेरि चाहिँ कुराहरू अझै बुझ्न सजिलो र रमाइलो पनि हुन्छ। आज हामीहरूले चाहिँ धेरै ओनोमाटोपेहरू चाहिँ उदाहरणसहित सिक्नेछौँ। आउनुहोस्, सुरु गरौँ है त। दोकी दोकी भनेको छ। दोकी दोकी भनेको ढुकढुकी हुनु भनेको। 試合前でドキドキする, खेल अघि चाहिँ ढुकढुकी भइरहेको छ भनेर भनेको। अनि त्यसै गरी अर्को छ वाकु वाकु भनेको छ। वाकु वाकु भनेको चाहिँ उत्साहित हुनु भनेको। 明日の旅行がワクワクだ, भोलिको यात्रालाई लिएर म उत्साहित छु भनेर भनेको छ। अनि त्यसै गरी अर्को छ इरा इरा भनेको। इरा इरा भनेको रिस उठ्नु अथवा चिडचिडी हुनु भनेको। 交通渋滞でイライラした, ट्राफिक जामले चाहिँ रिस उठ्यो भनेर भनेको। अनि अर्को छ त्यसै गरी नोनबिरी भनेको छ। नोनबिरी भनेको आरामले अथवा फुर्सदमा भनेको। 日曜日はのんびり過ごす, आइतबार चाहिँ म आरामले समय बिताउँछु भनेको छ। अनि अर्को छ गुत्तारी भनेको छ। गुत्तारी भनेको धेरै थाक्नु। 仕事の後ぐったりした, कामपछि चाहिँ म धेरै थाकेँ भनेर भनेको छ। अनि अर्को छ फुरा फुरा भनेको छ। फुरा फुरा भनेको लडखडाउँदै हिँड्नु भनेको। 熱でふらふらしている, ज्वरोले चाहिँ म लडखडाउँदै हिँडेको छु, हिँड्दैछु। अनि अर्को छ सुता सुता भनेको। सुता सुता भनेको छिटो छिटो हिँड्नु भनेको। 彼はスタスタ歩いていった, ऊ चाहिँ छिटो छिटो हिँडेर गयो भनेर भनेको। अनि त्यसै गरी अर्को छ तेकु तेकु भनेको। तेकु तेकु भनेको चाहिँ बिस्तारै हिँड्नु भनेको। 公園をテクテク歩いた, पार्कमा चाहिँ म बिस्तारै हिँडेँ भनेर भनेको छ। उरो उरो भनेको छ। उरो उरो भनेको यताउता घुमिरहनु भनेर भनेको। 店の中をうろうろしている, म पसलभित्र चाहिँ यताउता घुमिरहेछु भनेर भनेको हो। अनि अर्को के छ भने चाहिँ चेउको चेउको भनेको छ। चेउको चेउको भनेको सानो सानो चालले भनेर भनेको छ। 子供がちょこちょこ走る, बच्चा चाहिँ सानो सानो चालले चाहिँ दौडिन्छ भनेर भन्न खोजेको हो। अनि त्यसै गरी अर्को छ जावा जावा भनेको छ। जावा जावा भनेको हल्ला खल्ला भनेर भनेको। 教室がざわざわしている, कक्षा कोठा चाहिँ हल्ला खल्ला भइरहेको छ भनेर भनेको। अनि अर्को छ पिका पिका भनेको छ। पिका पिका भनेको चम्किलो अथवा झिलिमिली भनेको। 新しい靴がピカピカだ, नयाँ जुत्ता चाहिँ चम्किलो छ अथवा राम्रो छ, झिलिमिली छ भनेको। अनि त्यसै गरी किरा किरा भनेको छ। किरा किरा भनेको टल्किलो, चम्किलो अथवा झिलिमिली भन्न खोजेको हो। 星がキラキラ光っている, ताराहरू चाहिँ चम्किरहेका छन् भनेर भनेको। अनि अर्को छ फुवा फुवा भनेको छ। फुवा फुवा भनेको नरम अथवा हल्का भनेको। このケーキはふわふわでおいしい, यो केक चाहिँ नरम र मिठो छ भनेर भनेको। अनि त्यसै गरी अर्को छ चुरु चुरु भनेको। चुरु चुरु भनेको चिल्लो अथवा फिस्लने भनेको छ। チュルチュルの道に注意, फिस्लने बाटोमा ध्यान दिनु भनेर भनेको हो। अनि त्यसै गरी अर्को छ बेता बेता भनेको छ। बेता बेता भनेको टाँसिने अथवा च्याप च्याप हुने खालको भनेको। 手がベタベタになった, हात चाहिँ च्याप च्याप भयो भनेर भनेको। अनि अर्को छ नेबा नेबा भनेको छ। नेबा नेबा भनेको टाँसिने अथवा चिपचिपे भनेको। ネバネバの納豆を食べる, चिपचिपे नात्तो चाहिँ खान्छु भनेर भनेको। अनि अर्को छ साकु साकु भनेको। साकु साकु भनेको कुरकुरे भनेको। サクサクのクッキーが好き, कुरकुरे कुकी चाहिँ मन पर्छ भनेर भनेको हो। अनि अर्को छ जा जा। जा जा भनेको चाहिँ जोर जोरले पानी पर्नु। आमेगा जा जा फुरु, पानी चाहिँ जोर जोरले पर्छ भनेर भनेको छ। अर्को छ बाता बाता भनेको। बाता बाता भनेको हतार अथवा दौडधुप भनेको छ। आसा वा बाता बाता सित्तैरु, बिहान चाहिँ हतार हतार हुन्छ अथवा हतारमा हुन्छ, दौडधुप हुन्छ भन्न खोजेको। अर्को छ गाता गाता। गाता गाता भनेको चाहिँ हल्लिनु, कम्पन भन्न खोजेको हो। मादोगा गाता गाता युरेरु, झ्याल हल्लिनु भन्न खोजेको हो। अर्को छ कोचु कोचु। कोचु कोचु भनेको निरन्तर मेहनत गर्नु भनेको छ। माइनिची कोचु कोचु बेन्क्यो सुरु, म हरेक दिन चाहिँ निरन्तर अध्ययन गर्छु अथवा पढ्छु, मेहनत गर्छु भनेको हो। अनि अर्को छ दारा दारा भनेको। दारा दारा भनेको चाहिँ अल्छी गर्दै भनेको। क्युजिचु वा दारा दारा सुगोसु, बिदामा चाहिँ म अल्छी गर्दै बस्छु भनेको हो। अर्को छ सुया सुया। सुया सुया भनेको मिठो निद्रामा भनेको हो। आखा च्यानगा सुया सुया नेतेइरु, बच्चा चाहिँ मिठो निद्रामा छ भनेर भनेको छ। अनि त्यसै गरी अर्को छ उतो उतो। उतो उतो भनेको झपझप निदाउनु भनेको। देन्स्यादे उतो उतो सीता, म चाहिँ रेलमा झपक्क निदाएँ भनेर भनेको छ। आजको यो भिडियो हेरेर हजुरहरूलाई कस्तो लाग्यो? सल्लाह सुझावहरू दिन नबिर्सिनुहोला। हजुरहरूले यो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर गर्न पनि नबिर्सनुहोला। फेरि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।